तपाईँ एउटा स्वतन्त्र विश्लेषकको हिसाबले काठमाडौँ महानगरपालिकामा मेयर हुँदै गर्दाखेरि वास्तवमा एउटा मेयरले गर्ने चाहिँ उहाँले एकदमै राम्रो काम गर्नुभयो कि अथवा आलोचकले भनिरहेछन् खासै केही गरे होइन भनेर, अहिले खास गरी मूलत एमाले त भनिरहेछ त खास केही पनि गरेनन् उनले भन्ने खालका तर्क, यसमा तपाईँ चाहिँ एउटा स्वतन्त्र एउटा विश्लेषकको हिसाबले वास्तवमा बालेन शाहले चाहिँ काठमाडौँ महानगरपालिकामा अत्यन्तै राम्रो काम गरेका छन् अथवा खासै आंशिक हिसाबले अरू मेयरले गरे जस्तै गरे अब?
अरू मेयरभन्दा उहाँ अब धेरै नै फरक देखिनुभयो होइन, कामको शैलीमा पनि र अब जुन जुन खालको उहाँले डेलिभरी दिनुभयो यसो हेर्दाखेरि अब फोहोर व्यवस्थापनको कामहरू अब सबैभन्दा पहिलो कुरो त्यो एउटा देखिने कुरा भयो होइन। यसो हेर्दाखेरि अहिले पनि हामी न्यु रोडतिर यसो सहर घुम्दाखेरि कतै युरोपतिरै पुग्यो कि क्या हो भन्ने खालको मलाई फिल हुन्छ, किनकि त्यो यसो बोतल कागजको टुक्रा टुक्रीहरू पनि देखिँदैन होइन। अब योभन्दा अगाडि पुरै फोहोरको डङ्गुरमा हामीले हिँड्नुपर्ने अवस्थाहरू थियो, 4 महिनासम्म फोहोर चाहिँ नउठ्ने अवस्थाहरू थियो नि त। अब त्यो एउटा त्यो कुराबाट चाहिँ अब मुक्त चाहिँ अब भएको छ होइन। अब धेरै राम्रो कामहरू भएको छ। अब भ्रष्टाचार शून्य नै भयो अहिले उहाँको कार्यकालमा। भ्रष्टाचार एक रुपियाँ पनि भ्रष्टाचारको कुराहरू आएन होइन। केही न केही यताउता भएको त आउनुपर्ने हो नि त। भ्रष्टाचार शून्य भयो, बजेटहरू एकदमै ट्रान्सप्यारेन्टसँगले उहाँले चलाउनु भयो। अब खर्च चाहिँ धेरै गर्नु सक्नु भएन एउटा कुरा होइन, 20% 25% जति यो मात्रै खर्च गर्नुभयो भन्ने कुराहरू छ होइन। अब त्यो खालको कार्ययोजना चाहिँ उहाँसँग कम थियो।